हेलो हेलो साथीहरू, सेवा सेवाहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आजदेखि चाहिँ दसैँ सक्यो है त साथीहरू। अनि म चाहिँ अहिले जङ्गल आएको छु घाँस काट्नलाई साथीहरू। मेरो डोको यहाँ छ। घाँस चाहिँ अब यही सिरु घाँस काट्नुपर्ने हुन्छ साथीहरू। अनि आजदेखि चाहिँ दसैँ सक्यो नि त साथीहरू। अनि काम फटाफट गर्नुपर्छ। जङ्गल आइपुगेको फेरि पानी पर्नु सुरु भइहाल्यो। अहिलेसम्म पानी पर्दा पर्दा गरेर एकछिन रहेर आएको, फेरि पानी पर्दैछ है त साथीहरू। अनि म चाहिँ यसपालिको दसैँमा साथीहरू कहीँ पनि गइनँ, माइत पनि गइनँ। हिलो पानी परेको परेकै, अनि त्यही भएर गाडीमा टाढो बाटो गाह्रो हुन्छ भनेर माइत पनि गइनँ साथीहरू। अनि मेरो चाहिँ यहीँ घरमै रमाइलै भयो मेरो दसैँ चाहिँ। अनि तपाईँहरूको के कस्तो भयो साथीहरू कमेन्ट गरिदिनु होला, गर्नुहोला है त सबैजनाले। मेरो चाहिँ राम्रै भयो, टिका लगाइयो, खाइयो, साथीभाइसँग भेट भयो, यस्तै भयो साथीहरू। अनि माइत चाहिँ गइएन, अब अर्को साल चाहिँ जानुपर्छ होला, विचार गरौँ साथीहरू। अनि यस्तै भयो है त साथीहरू यसपालिको दसैँ। अनि तपाईँहरूको चाहिँ कस्तो भयो भनिदिनु होला है त। अनि अब चाहिँ पानी पर्न थाल्यो साथीहरू, म चाहिँ घाँस काट्छु है त। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला है त भन्दै अब चाहिँ म घाँस काट्छु साथीहरू। म चाहिँ घाँस काट्दैछु है साथीहरू। अब चाहिँ घाँस काट्नु सुरु गरेँ। यो सिरुको घाँस काट्दैछु म चाहिँ। घाँस चाहिँ एकदम राम्रो छ तर छिपिसकेछ। साथीहरू, म चाहिँ घाँसको भारी लाउँदैछु। भारी चाहिँ पुग्छ कि पुग्दैन, पहिला लाउँछु अनि चाहिँ विचार गर्छु है त।
साथीहरू, मेरो घाँसको भारी चाहिँ यति मात्रै भयो, अलिकति पुगेन। अब म थोरै काट्छु है त, अनि मात्रै पुऱ्याएर जानु पर्यो साथीहरू। यहाँ तलतिर काट्नु पर्यो, यहाँ नै अघि थोरै काटेँ, अब थोरै काट्छु साथीहरू। म चाहिँ क्यामेरा मिलाउनु पर्ला। आइया कस्तो छिरुको उयोले घोच्छ हौ। अब त पुग्छ होला हौ, यति नै लगेर जान्छु। अब चाहिँ म यति नै लगेर जानु पर्छ साथीहरू, ढिलो भयो। यो सिरुको घाँसको भारी पुग्नु कस्तो गाह्रो भएको के। ए सुम्बाक र है मात लाग्यो। ए दिउरीको खाम कि भन्छु, के हो रक्सी पनि छ जस्तो छ। दुई ए कसले त्यो दिदीले नि खान्छ त? अनि त्यो दिदी क्रिस्चियन होइन र? ए हो, चासुङसँग पो आउनु भएको कि? यो कसको चासुङ? है सा पनि पो रहेछ है।
अन्त
लु है, कोसेली पनि आएछ। कसले त? तै दिदीले होला नि। हाम्रो ग्लास कहाँ गयो हौ? अन्त टिका लाउनु भएको छ माथिल्लो घरको दिदीकोमा लाएर आएको होला नि। फुल टिभी त बनिएन अरे बुवा, टिभी बिग्रेको होला भन्दै हुनुहुन्थ्यो।
सपनालाई पल्लो घरमा भात दिने होला होइन आज?
त्यो
त्यो उहाँ माथिको बाबै त गएको रहेन त नि।
यहाँ बुझाएको पनि
है त खायो। यसरी आउँछ। यो बुढाहरू खाजा खायो। साथीहरू, मैले चाहिँ खाना पकाइसकेँ अनि तरकारी चाहिँ पकाउन बाँकी छ। अनि अब चाहिँ म जान्छु तरकारी पकाउन। अहिले फोन चार्जमा थियो अनि अहिले फोन लिन आइरहेको छु कोठामा। अनि अब चाहिँ म तरकारी पकाउँछु है त साथीहरू। लागे अब चाहिँ बाहिर चाहिँ यस्तो रात परिसक्यो है साथीहरू। अब चाहिँ म लागेँ।
अघारो दिनमा भर्खर तसीको आज राति त मजाले बिहान खाएँ।
झन् टिकाको दिनदेखि भोलि ए टिका साह्रो हुन्छ क्या गाडीदेखि निस्केर। मलाई नि मार्छ कि सफारीमा जाँदा 50 रुपियाँ भाडा दिइहाल्छ। त्यहाँदेखि बसदेखि निस्केर हिँडेर जाँदा त्यतिकै पुगिन्छ। तर एक्लै जाँदा त ठिकै हो, नानीहरूसँग हिँड्दा अलिक गाह्रो हुन्छ।
भाइ।
यसको छोरी त धरान छ अरे।
मा बदल्नु
के खालको हो, म त तिहार त डर पो लाग्छ। त्यो माइलीको छोरी पनि को छ?
ए धरानले उयो दिन हवा।
अँ, लगेको छ अरे।
काममा म बस्दा ए फेरि म हेरान चिया बस्छ काममा बगप्पा सेर्ने आग्रा थन्जगा मेत्रो
कमला।
लक्ष्मी भेरङ्ग थो कहुले फेरि।
उसको छोरी पनि त्यो सानो पनि अहिले त कत्रो ठुलो पो भइसकेको रहेछ।
लक्ष्मी है कहुले भए है। ए थो भुटे है।
होइन हौ। अँ, कति ठुलो त्यो छोराहरू होइन, हिजो अस्ति पो म त सिङ्गल तान्दै हिँडेको थियो जस्तो लाग्छ। कत्रो कति छिटो।
लाखेन गर अन्त तिनजना क्याम्प अन्त अनि अनि
त्यो पनि ठुलो भएछ।
सरगम ए आठाउँछ।
पेपर या।
खोरे त खोरे छैन कि क्या हो?
खोइ उरेको खाँदी।
ओहो ओहो, आठाउँछ।
हजुर, तपाईँ मामा कति खाने?
चाचीले खाने कि अरे गाँठे।
कसको हो?
उसको थाल कहाँ थियो?
लु खा त।
उसको थाल दिनु नि।
अबै तपाईँको थालमा ल, उसको थाल त लिने।
उसको
हजुर
उसको थाल कहाँ थियो?
Hoi, o asan similas
होइन,
उसको अर्को पो थियो त हौ। थाल।
तपाईँको थालमा खाने कि नखाने? यो उसको थालमा त खानु मान्दैन है, तर त्यो सानोमा त सानो जुठो हुन्छ हौ। अलिक पर जानु त ऊ त्यहाँ पिरामा बाजेसँग बस्नु त, म मामालाई दिन्छु ल।
यता यता यता, यहाँ यहाँ पिरामा बस,
हाम्रो
Hello, Baba.
यता यता पिरामा पिरामा।
हेलो गाइज भनिदेऊ त।
Didi,
कहाँ पो गयो हौ दाहाल, अलिक परतिर जानु हजुर। सिट डाउन प्लिज।
Mama.
तपाईँलाई दिन्छु ल पहिला, यसलाई बटुकामै खानु ल।
Mama.
हजुर ल। हेलो बाबा, नुन पो हाले कि हालिन हो यो दालमा? हजुर नुन हाले कि हालिन?
Mama.
हजुर
Banyak.
खै त लाइन रहेछु नि नुन।
बाजेको मासुहरू।
हजुर लु खानु तपाईँ नुन। अनि अचार पनि बनाइएन।
हामीले हो
अमिलो उयो काँक्रा।
या
हजुर दादा फेरि कहाँदेखि उसको दादा याद आइगयो नि, दादा कहाँ पुगिरहेछ? हजुर हजुर
कि अरू ती तुइना चक्कुसी
उसको दादाको याद आइगयो।
म खराउँछु अब
बोजूले अरे
कुम्बु साबले।
दिनु न याकु। हजुर मम्मी मासु अह अरे
Aku ye kara akiti ya ko ya tok sa on
याकु भन्नुभयो। अन्दा अन्दा भन त, अन्दा अन्दा पिरौँ ल भन। मम्मी दाल नखानु हुने अरे।
तो yang baik kalau ci
Dada, Dada,
बाजे भात खानुभयो तपाईँले?
Mama, Mama,
अब खाने?
हजुर हजुर ल
अब थाङ कै बारे अब
Buju, Makane,
हजुर। के खाने?
नुन खाने अरे। अब नुनको स्वाद कस्तो हुन्छ भन्ने कुरा त थाहा छैन होला लाखा त, होइन?
नुनको स्वाद नुनिलो।
लु लु खा।
Pani,
sir मालिक साहब।
Mama,
हजुर
Mama, Dada,
यो
मलाई बेबी थोरै बताला।
खाऊ खाऊ।
बाचाला
मेरो नाक बल्यो। एकछिनै बेबी, तेल पनि हाल्छु।
ठिक्क वा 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 भन्दैन।
धन्न बुलेट चाउचाउ चाहिँ पर्दैन क्या। बुलेट चाउचाउ त अब म किन्दिनँ बनाउनु।
ए ल्याउनु त ल्याएँ तर बिर्साएछु। पिरो हुन्छ है सानो।
अचार रे ketika
हो तिम्रो बाचाला हो।
Dada, Ibadala.
Mummy gravy दिनु त।
बही ठिक
Mamu,
हजुर यस्तो गनाउनेले पेट मात्रै दुखाउँछ है,
ए होस् होस् होस्।
Mamu,
नखाने भने
Mamu, Mamu,
कस्तो गनाउँछ। हजुर
Dani,
के खाने तपाईँ? मामाम दाल ल
यहाँ चाहिँ
देऊ अलिकति लगाइदेऊ न थोरै मात्रै। लु लु भयो, खानुहोस् ज्ञानी भएर।
Mamu, Mamu, Mamu,
हस्